Audio Jungle.
त्यो भनेको
Audio Jungle.
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर, क्लब हाउस डिस्कसन नेप्से, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि उपस्थित भइसकेका छौँ। आज 2081 साल माघ 21 गते सोमबारको दिन हो र आज सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा हुनेछ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीति समाचार हुनेछन् भने कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरू पनि हामी पढ्ने कोसिस गर्नेछौँ। प्रेरक प्रसङ्ग छँदै जस्तै छँदैछ। डिका बिनाका कवि अर्जुन पराजुलीको कविता पनि हामी सकेसम्म समेट्नेछौँ। यहाँहरूले च्याट बक्समा देखाउनु भएको माया ममतालाई पनि अन्तिममा झल्काउनेछौँ भन्दै सधैँ सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई।
Audio Jungle.
आज विक्रम सम्वत 2081 साल माघ 21 गते सोमबार, इस्वी सम्वत सन् 2025 फेब्रुअरी 3 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, उत्तरायण सूर्य, शिशिर ऋतु चलिरहेको छ। श्री साके 1946 छ। माघ शुक्ल पक्ष हो। तिथि आज पञ्चमी, 7 गढी 46 पलासम्म, बिहान 9:58 उपरान्त षष्ठी तिथि रहनेछ।
मैले बनाएको।
आज चन्द्र राशि मीन राशिमा रहनेछन् भने काठमाडौँमा सूर्योदय बिहान 6:52 भयो। सूर्यास्त बेलुकी 5:44 हुनेछ। दिनमान 27 घटी 13 पलाको रहनेछ। आज वसन्त पञ्चमी अर्थात् सरस्वती जयन्ती। प्रत्येक माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना सहित वसन्त श्रवण गरेर मनाइँदैछ। यस अवसरमा आज बिहान 7:55 जाँदा नसाल चोकमा वसन्त श्रवण गरी मनाइँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार बिहान 7:55 जाँदा हनुमान ढोकाको नसल चोकमा वसन्त श्रवणको कार्यक्रम राखिएको छ। वसन्त श्रवणमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने हनुमान ढोका दरबार हेरचाह अड्डाका प्रमुख सन्दीप खनालले बताउनु भएको छ। वसन्त श्रवणकामा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेल, मन्त्रीहरू, सांसदहरू, संवैधानिक अङ्गका प्रमुख एवं सदस्यहरू, प्रदेशसभा सदस्य लगायतकाहरूको उपस्थिति रहनेछ। बसन्त श्रवण सबै तयारी पूरा भएको कार्यालयले पनि जनाएको छ भनेर यो आज वसन्त पञ्चमीको विषयमा लेखिएको छ। अब आजको बार बेलातिर लागौँ। बिहान 6:52सम्म अमृत बेला थियो। 6:53देखि 8:13सम्म जुन अहिले चलिरहेको छ यो काल बेला हो। बिहान 8:14देखि 9:35सम्म शुभ बेला छ। 9:36देखि 10:57सम्म रोग बेला, 10:58देखि 12:18सम्म उद्वेग बेला, 12:19देखि 1:40सम्म चर बेला, 1:41देखि 3:02सम्म लाभ बेला, 3:03देखि बेलुकी 4:23सम्म अमृत बेला छ। 4:24देखि बेलुकी 7:23सम्म चर बेला छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर आफ्नो शुभ कार्य गर्न सक्नुहुन्छ। बिहान 8:13देखि 9:34सम्म राहुकाल छ। राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 5:16देखि बिहान 6:04सम्मको समय ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, कामको सिलसिलामा लामो दूरीको यात्रा हुने योग छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा श्रम गरेर बस्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। धर्म तथा पूजापाठमा समय व्यतीत हुनेछ। वित्तीय बजारमा लगानी गरेर आम्दानी गर्न सकिनेछ। काम गर्दा विशेष ध्यान दिनुहोला। दण्ड तथा जरिवाना हुने योग रहेको छ। स्वास्थ्यमा समस्या आउने तथा आफन्तहरू टाढिनेछन्। ब्याङ्कमा पैसा राखेर थोरै मात्रै सेयर किन्ने, पैसा धेरै ब्याङ्कमा राख्न नगर्नुहोला भनेर मेष राशिलाई भनेछ। अब वृष राशि, व्यक्ति विशेष व्यक्तिहरूले को विचारले प्रभावित बनाउनेछ। सामाजिक कामका विशेष रुचि बढ्नेछ भने राजनीति समाजसेवामा समय दिन नसक्दा नाम र काम दुवै कमाउन सकिने छैन। तरल पदार्थ तथा हाइड्रो पावरहरूको लगानी फस्टाएर जानेछ। शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। मिथुन राशि, पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने हुँदा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काममा सहयोग पुग्नेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरी गृहस्थी चलायमान गर्ने समय छ मिथुन राशिको लागि। अब कर्कट राशि, व्यापार, उद्योग तथा शेयर बजारमा लगानी गरेर आम्दानी बढाउन सकिनेछ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुनेछ तथा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। पूजापाठ, धार्मिक क्षेत्र तथा मठ मन्दिरहरूको यात्रा तय गर्न सकिनेछ। अध्ययन वा कामको सिलसिलामा लामो दूरीको यात्रा तय हुनेछ। अब सिंह राशि, सत्यता बुझेर अगाडि बढ्नुको सट्टा हल्लाको पछि लाग्दा दुःख पाइनेछ। पुरानो रोगले सताउन सक्छ, ध्यान दिनुपर्नेछ। आवश्यक यात्रा गर्दा खर्च बढ्नाले मन चिन्तित रहनेछ। अरूको कामका लागि समय खर्चिनु पर्ने हुँदा आफ्नो काम थाती रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। प्रेममा एक अर्कालाई विश्वास गर्नाले टाढिनु पर्ने बाध्यता आउन सक्छ भन्ने कुरा सिंह राशिको राशिफलमा थियो। अब कन्या राशि, उद्योग तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा यात्रा पनि गर्न पाइनेछ। पर्यटन, शेयर बजार र यात्रासँग सम्बन्धित क्षेत्रमा लगानी गर्दा मनज्ञ लाभ लिन सकिनेछ। भौतिक सम्पत्तिको भरपूर प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। प्रेममा रमाउने जोडीहरूको लागि समयले साथ दिनेछ। धार्मिक तथा साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर कन्या राशिको लागि जुर्नेछ। तुला राशि, माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने योग छ। वाद विवाद तथा मुद्दा मामिलाहरूमा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। शिक्षा क्षेत्र, बैंक तथा वित्तीय क्षेत्र, शेयर बजारबाट गरिएको लगानी आम्दानी हुन लायक हुनेछ। वृश्चिक राशि, कामलाई निरन्तरता दिन सके मनज्ञ लाभ मिल्न सक्नेछ। बौद्धिक क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ भने दैनिकी सहज रूपमा बित्नेछ। बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रबाट नाम तथा दाम दुवै कमाउने योग छ। माया प्रेममा नजिक हुने तथा मन परेका मानिसबाट उपहार प्राप्त हुने योग रहेको छ। आफन्त तथा छोराछोरीको सम्बन्ध अझ राम्रो हुनेछ भने वंश वृद्धिको वृश्चिक राशिको लागि योग छ भन्दै धनुराशितिर लागौँ। स्वास्थ्य सम्बन्धी समस्या आई काममा बाधा हुनेछ, ध्यान दिनुपर्नेछ। आमा, आफन्त तथा साथीभाइबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। राजनीतिमा आलोचना गर्नेहरू सक्रिय भएर लाग्नेछन्। अध्ययनमा समय दिन सकिने छैन भने बौद्धिक समारोहमा भाग लिने अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। कृषि तथा शेयर बजारमा क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। अब मकर राशि, छोटो तथा रमाइलो दूरीको यात्रा तय हुनेछ भने यात्राका क्रममा रमाइलो र मनमिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्ध सुधार भएर जानेछ। एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। शिक्षा, शेयर बजार तथा उद्योगको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। दाजुभाइको सहयोगले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन अझै प्रफुल्लित हुनेछ मकर राशिको लागि। अब कुम्भ राशि, व्यवसाय फस्टाएर जानेछ भने बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। होटल तथा रेस्टुरेन्ट निर्माण सामग्री, शिक्षा क्षेत्र, शेयर बजार तथा गरगहनाको लगानी वा व्यापारबाट लाभ लिन सकिनेछ। पारिवारिक वातावरण रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ कुम्भ राशिको लागि। अब जाउँ राशिफलको अन्तिम राशि मीन राशि। सामाजिक वा धार्मिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। व्यापार, उद्योग तथा पुँजी बजारमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा तय हुनेछ। भौतिक सम्पत्ति वा सवारी साधन प्राप्तिको योग पनि छ। पूजापाठ तथा मनोरञ्जनमा केही समय व्यतीत हुनेछ भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई पनि मैले धन्यवाद दिँदै अब हामी लागौँ अर्को आजको कार्यक्रम विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारतिर। अब आजको समाचारको सुरुमा हिजो बेलुका हामीले भोगेको समस्या छ इन्टरनेटमा समस्या भन्ने शीर्षकमा 2 वर्षदेखि 6 अर्ब बढी पैसा नतिरेपछि एयरटेलले काटिदियो नेपालको इन्टरनेट। तपाईँ हाम्रो खल्तीबाट गएको पैसा अहिलेसम्म 2 वर्षदेखि गएको छैन भन्ने कुरा यो समाचारले भनेको छ। इन्टरनेट ब्यान्डविथ बापत 2 वर्षको करिब 6 अर्ब बढी रुपियाँ भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न सरकारले अवरोध गरेका कारण आज इन्टरनेट सेवा प्रदायकहरूले प्रदान गर्ने इन्टरनेट सेवामा देशभर नै समस्या आएको छ। यो मार देशभरका इन्टरनेट प्रयोगकर्ताले भोग्नु परेको छ। एयरटेल ब्यान्डविथ 2 वर्षको करिब 6 अर्ब रुपियाँ भारतीय कम्पनीलाई तिर्नुपर्नेछ। सरकारले अवरोध गरेका कारण यो पैसा तिर्न सकिएको छैन। यसको मार देशभरका इन्टरनेट प्रयोगकर्ताले भोग्नु परेको छ। आइतबार साँझ 8 बजेदेखि देशभरका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेटमा समस्या देखिएको इन्टरनेट सेवा प्रदायक सङ्घ आइस्पानका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिनुभएको छ। उहाँले भन्नुहुन्छ, साँझ 8 बजेदेखि देशभरका इन्टरनेटमा समस्या आएको हो, किनकि भारतीय इन्टरनेट कम्पनी एयरटेल 2 घण्टादेखि डाउन भयो। उनका अनुसार इन्टरनेट प्रयोगकर्ताहरूले वर्ल्डलिङ्क, सिजी, डिस होम, सुबिसु, भाइनेट लगायतका सेवामा समस्या देखिएको गुनासो गरिरहे। उनले गुनासो गर्दै भने, हामीले सरकारले पटक पटक भनेका थियौँ, आग्रह पनि गरेका थियौँ, तर 2 वर्ष भइसक्यो भारतीय कम्पनी एयरटेलको इन्टरनेट ब्यान्डविथ बापतको करिब 6 अर्ब बढी रुपियाँ तिरेका छैनौँ। यसकारण रिसले उसले नेपालको इन्टरनेट जति बेला मन लाग्यो त्यति बेला काटिदियो। यसमा हामीले केही भन्न सक्ने अवस्था छैन। आइस्पानका अध्यक्ष पराजुलीले नेपाल ब्यान्डविथ खरिद गर्दा तिर्नुपर्ने पैसा पठाउन ताकेता पत्र पटक पटक आइसकेको पनि सुनाउँछन्। भारतीय कम्पनीबाट खरिद गरेको पैसा पठाउन ताकेता पत्र धेरै पटक आइसकेको छ, तर सरकारले सिफारिस नदिँदा उक्त पैसा ब्याङ्कमा अड्किएर बसेको छ। अब हुने इन्टरनेट बन्दको जिम्मा सरकारले लिनुपर्ने आइस्पानको भनाइ छ। उनले भन्छन्, हामीलाई आयकर, रोयल्टी लगायतका करमाथि कर थोपर्ने अनि पैसा उठाउन विदेशी मुद्राको पनि सिफारिस नगर्दा दोधारमा छौँ। यसको जिम्मा अब सरकारले लिनुपर्छ। उनले सरकारले इन्टरनेट ब्यान्डविथ खरिदको पैसा तत्काल सिफारिस गरेर सहजीकरण नगरे देशले ठूलो क्षति बेहोर्नुपर्ने पनि दिन आउन सक्ने बताउँछन्। अहिले इन्टरनेटबाटै धेरै काम हुने गरेको र यही बन्द भएमा नेपालले ठूलो नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ भन्ने कुरा भन्न सकिन्छ भन्ने समाचार छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। यति भनेपछि कुरो बुझियो। हेर्नुहोस्, त्यो पैसा थुपारेर अनि राष्ट्र ब्याङ्कमा यति पैसा बढो भनेर भन्नुभन्दा थप तिर्दियो भने हुन्थ्यो भन्ने कुरो आयो। हेर्नुहोस्, देशका ताल यस्तो छ। दुःख पाइयो मङ्गलले आफ्नै ढङ्गले, तर यो मोबाइल एडिक्सन के रहेछ भन्ने कुरा हिजो इन्टरनेट गएपछि थाहा पाइयो। छर्लङ्गै गाह्रो। अध्यादेश स्वीकार वा नकारमा उपेन्द्र यादव निर्णायक भन्ने अर्को समाचार छ अनलाइन खबरको। यही 24 माघमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै विभिन्न 6वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका छ। संसदीय अङ्कगणितले प्रतिनिधि सभामा अध्यादेश स्वीकार गर्न सरकारलाई प्रष्ट बहुमत छ, तर राष्ट्रिय सभामा सरकारलाई बहुमत छैन। प्रतिनिधि सभामा सरकारको पक्षमा काङ्ग्रेस 88, नेकपा एमाले 79, जनता समाजवादी पार्टी 7, जनमत पार्टी 6, लोकतान्त्रिक समाजवादी 4 र नागरिक उन्मुक्ति पार्टी 4 गरेर 188 सांसद छन्। 275 सदस्यीय प्रतिनिधि सभामा यो 2/3 बहुमत हो, तर राष्ट्रिय सभामा सरकारसँग बहुमत समेत छैन। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टी 1 गरेर 27 जना सांसद छन्। यो बहुमत होइन। मनोनित सांसद डाक्टर अञ्जन साके नेकपा एमाले समर्थित हुन्। उनलाई समेत जोड्दा सत्ता पक्षको सांसदको संख्या 28 पुग्छ। राष्ट्रिय सभामा रहेका विपक्षी दलहरूको संख्या पनि सत्तारूढ दलकै हाराहारीमा छ। नेकपा माओवादी केन्द्रको 17, नेकपा समाजवादीको 8 र राष्ट्रिय जनमोर्चा 1 गरेर 26 जना सांसद विपक्षी मोर्चामा छन्। जनता समाजवादी पार्टी नेपाल सरकारमा छैन, तर उनका 3 जना सांसद कतै खुलेका छैनन्। यदि जसपा नेपालका 3 जना सांसद अध्यादेश अस्वीकृत गर्ने पक्षमा खुले भने विपक्षमा रहेका सांसदको संख्या 29 पुग्छ। उपेन्द्र यादव पार्टीका 3 जना सांसदले साथ दिए सत्ता पक्षको संख्या 30 पुग्छ। यो 59 सदस्यीय सभामा प्रष्ट बहुमत हो भनेर राष्ट्रिय सभामा अब यही काण्डले पार्टी फुटाउने आएन भने अन्यथा नमाने हुन्छ भन्ने कुरो लाग्यो। हेर्नुहोस्, पास त गर्नु पर्यो। काङ्ग्रेसमा नयाँ बहस, सङ्घ र प्रदेशको चुनावपछि स्थानीय चुनाव गरौँ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले हिजो छलफल गरेछन्। पहिला सङ्घ र प्रदेशको चुनाव गरौँ अनि मात्रै स्थानीय तह, अनि एक वर्ष चाहिँ भ्याकेट राख्ने, यस्तो तालले हुन्छ। गाडी मजदुर रामचन्द्रले खोलेको देशकै ठूलो प्रकाशन गृह भनेर ब्रान्ड स्टोरीको रूपमा एकता पब्लिकेसनको कुरा आएको छ। यो पनि लामो समाचार छ, मैले जानकारी दिने काम गरेँ। महँगी 5% माथि उक्लियो, कुन प्रदेशमा कति छ भनेर यो हिजो राष्ट्र ब्याङ्कको डेटा आएपछिको यो समाचार हो। महँगी 5% माथि उक्लिएको छ। प्रदेशगत हेर्दा मूल्यवृद्धि सबैभन्दा धेरै कोशी प्रदेशमा छ। पुसमा कोशीको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.73% छ भनेर हिजो आएको डेटा छ। अरू सबै पत्रिकामा यी समाचारहरू छन्। अलि तगडा समाचार भएकोतिर लागौँला, यसलाई यति जानकारी। जनवरीमा भित्रिए 80,000 पर्यटक, समग्र आगमन बढ्दा भारतीय घटे भन्ने शीर्षकको यो पर्यटक आगमनसँगको समाचार छ। सन् 2025 को पहिलो महिना जनवरीमा करिब 80,000 पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन बोर्डका अनुसार जनवरीमा 79,991 जना पर्यटक नेपाल आएका हुन्। 2024 जनवरीमा 79,100 पर्यटक भित्रिएका थिए।
समग्र पर्यटक आगमन हेर्दा यो वर्ष पहिलो महिनाको आगमनमा सुधार भएको देखिन्छ, तर भारतीय पर्यटक आगमन भने कमी आएको छ। यस वर्ष जनवरीमा भारतमा 20,485 पर्यटक नेपाल आएका छन्। यो अघिल्लो वर्ष जनवरीको दाँजोमा 15% कमी हो। अघिल्लो वर्ष जनवरीमा 24,139 भारतीय नेपाल भ्रमणमा आएका थिए। पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले यस वर्ष धेरै पर्यटक कुम्भ मेलामा सहभागी हुन जाँदा नेपालतर्फको आगमन समेत प्रभावित हुन पुगेको अनुमान गर्छन्। एक त नेपालमा ठुल्ठुला सडक दुर्घटना र त्यसमा भारतीय नागरिक पर्न थालेपछि उनीहरूको आगमन खस्किएको थियो, लामिछाने भन्छन्। त्यसपछि अहिले कुम्भ मेलाले आगमनमा केही प्रभाव पारेको छ। भारतीय सङ्ख्या घट्दै जाँदा समग्र आगमन सुधार हुनुले पदयात्रामा जाने तथा अन्य देशका नागरिकको आगमन बढाएको देखिने उनको भनाइ छ भनेर यो पर्यटनमा सुधार र पछिल्लो पटक कोरोना 2019 कोरोना पछिकै सबैभन्दा धेरै हो र कोरोना अगाडिको भन्दा पनि अझ धेरै हो भन्ने समाचारहरू अरूतिर छन्, तिनलाई पनि समेटौँला। अब हरेक वर्ष 1 खर्ब माथि रेमिट्यान्स, हरेक महिना 1 खर्ब माथि रेमिट्यान्स, 6 महिनामा 7 खर्ब 63 अर्ब भनेर पछिल्लो 6 महिनाको डेटा हिजो राष्ट्र ब्याङ्कले सार्वजनिक गरेपछिका यी डेटाहरू हुन्, सबैतिर छन्। जति पढ्यो भने आनन्द लाग्ने डेटा मात्रै हो, तर यो आनन्द लाग्ने गभर्नरलाई मात्रै हो, तपाईँ हामीलाई लाग्न चाहिँ बल्ल हिजोबाट सुरु भएको छ। विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब पुग्यो भनेर वैदेशिक पैसो बढेको कुरा पनि यो समाचार अर्को समाचारमा छ। उच्च अङ्कले बढ्यो शेयर बजार, झन्डै 13 अर्बको कारोबार भनेर पढिरहँ सुनिरहँ जस्तो लाग्ने समाचार शीर्षक राखेर अर्को खबर छ। साताको पहिलो दिन आइतबार शेयर बजार 69.80 अङ्क अर्थात् 2.62% बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2727 अङ्क कायम भएको छ। बजारको यो अङ्क पछिल्लो 2 महिना मङ्सिर 20 यताकै उच्च हो। साथै कारोबार रकम पनि उच्च देखिएको छ। गत साता बजार बन्द हुँदा 9 अर्ब 40 करोडको कारोबार भएकोमा आज 12 अर्ब 95 करोडको कारोबार भएको छ। आजको कारोबार खुलेदेखि नै बजार निरन्तर उकालो लागेको थियो। 202 कम्पनीको मूल्य बढ्दा 37 को घट्यो भने 3 को स्थिर रह्यो। सबै सेक्टरका सूचकहरू बढेका छन्। माइक्रो फाइनेन्स सबैभन्दा धेरै 4.92% बढेको छ। ब्याङ्किङ 2.52, विकास ब्याङ्क 3.15, फाइनेन्स 1.29, होटल तथा पर्यटन 1.82, हाइड्रो पावर 1.41, लगानी 3.38, जीवन बिमा 2.43, उत्पादन तथा प्रशोधन 3.07, निर्जीवन बिमा 3.71, अन्य 2.62 र व्यापार समूह 1.31% बढे। धेरै मूल्य बढेका कम्पनीमा 9वटा कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका अधिकांश कम्पनी माइक्रो फाइनेन्स कम्पनीहरू छन् भनेर यो समाचार अरू थप लामो छ, मैले यति मात्रै पढेँ। यति पढेपछि त पुग्यो नि, कति पढ्नु है, हिजोदेखि धेरै रहेछ। यस्तो छ। हिजो टप 10 ब्रोकर कम्पनीको किनबेच भनेर अनलाइन खबर लेखेछ। यो एउटा ब्रोकर हाउसको डिस्प्ले बोर्ड सहितको छ, हेर्दा नासा सेक्युरिटी जस्तै देखिन्छ। त्यो फोटो हेर्दाखेरि टप 10 ब्रोकर नासा 58बाट 77.20 करोडको खरिदमा 78.750को बिक्री भएको छ। भिजन 34बाट झन्डै 57 करोडको खरिदमा 39 करोडको हाराहारी बिक्री छ। भिजनबाट पछिल्लो पटक बल्ल किनिएको देखियो। इम्पेरियल 45बाट 47 करोडको खरिदमा 48 करोडको बिक्री छ। सनी 42बाट 41 करोडको खरिदमा 47 करोडको बिक्री छ। आर्यतारा 57बाट 43 करोडको खरिदमा 40 करोडको बिक्री छ। अनलाइन 49को हेऱ्यो भने 43.5 करोडको खरिदमा 35 करोडको बिक्री छ। डाइनामिक 44 हेऱ्यो भने 32.5को खरिदमा 37.5 भनेको 37 करोडको हाराहारी 44बाट बिक्री छ। हातेमालो 72 हेऱ्यो भने 38 करोडको खरिदमा 23 करोडको बिक्री छ। त्यसपछि दिपशिखा भइसक्यो। सुमेरु 39 हेऱ्यो भने सुमेरु 39 हेर्दा झन्डै झन्डै 30 करोडको खरिदमा 27 करोडको हाराहारी बिक्री छ। हेर्दाखेरि 6वटाबाट खरिद उच्च छ भने 4वटाबाट मात्रै बिक्री छ भनेर विशालले समाचार लेखेको छ। शीर्षक मात्रै पढेँ। यो थियो अनलाइन खबरको सामग्री। अब लागौँ विशालका केही सामग्रीहरू हेर्न। अब विशालको आजको पहिलो खबर, हिजो आइतबार ग्राउन्ड जिरो हेर्नतर्फ लागौँ। ग्राउन्ड जिरोका लगानीकर्तामा हाइड्रोको चर्चा भन्छन्, राम्रा कम्पनी भने अझै चल्न सकेनन् भनेर शीर्षक राखेर समाचार लेखिएको छ। 34 नम्बर ब्रोकरको डिस्प्ले बोर्ड अगाडि केही लगानीकर्ता मोबाइलमा झुम्बिएका छन् भने केही डिस्प्ले बोर्ड हेरेर मन शान्त पार्दैछन्, हरियाली हेरेर। सधैँको साथ जस्तै आज पनि हामीले नियमित स्तम्भको रूपमा ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले राजधानीको अनामनगर, न्यू प्लाजा र नागपोखरी आसपासका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका छौँ। साताको पहिलो कारोबार दिन ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। कुनै ब्रोकरमा अलिक बाक्लै उपस्थिति देखिन्थ्यो भने कुनैमा सामान्य वा कम थियो। आज हामीले सबैभन्दा पहिला अनामनगर स्थित भिजन सेक्युरिटिज प्राली ब्रोकर नम्बर 34बाट स्तम्भको थालनी गरेका थियौँ। उक्त ब्रोकर हाउसमा पुग्दा लगानीकर्ताको उपस्थिति बाक्लै थियो। दिउँसोको 12:30 बजीसम्म सेयर बजार 50 भन्दा बढी अङ्कले बढिसकेको थियो। लगानीकर्ताहरू बढेको बजार देखेर उत्साहित देखिन्थे। सबै लगानीकर्ताहरू एक आपसमा गफिँदै थिए। सबैले आफ्नै लगानी रहेको सेक्टरको सेयर भाउ यति बढ्यो उति बढ्यो भनेर एकाअर्कालाई सुनाउँदै थिए। त्यहाँ उपस्थित प्राय सबै लगानीकर्ताहरूमा हाइड्रो पावरको चर्चा बढी देखियो। त्यत्तिकैमा एउटा लगानीकर्ताले अर्कोलाई सुनाउँदै भने, हाइड्रो पावरमा चमक देखिन थालेको छ, हिमालय ऊर्जा विकास कम्पनीको सेयर उठाम कि क्या हो, अझै बढ्यो भने त फाइदा हुन्छ। ती लगानीकर्ताको कुरालाई समर्थन गर्दै अर्का लगानीकर्ताले पनि थप्दै भन्छन्, हाइड्रो किन्दा अलिक विचार त गर्नुपर्छ, अहिले बजारमा राम्रा भन्दा नराम्रा कम्पनीहरू बढी चलेका देखिन्छन्। हाइड्रोमा पनि अझै राम्रा कम्पनीहरूमा गनिने भनेको चिलिमे, सानिमा my hydro र बुटोल पावर जस्ता कम्पनीहरू हुन्, तर उक्त कम्पनीको सेयर भाउ खासै बढ्न सकेको देखिँदैन। जुन कम्पनीको अवस्था राम्रो छ त्यही कम्पनीको सेयर भाउ नराम्रो छ, त्यही कम्पनीको सेयर भाउ बढी बढेको देखिन्छ। यस्तै अर्का लगानीकर्ताले भने सोनापुर मिनरल्स आयलको सेयरमा 1.5 लाख रुपियाँ घाटा खाएर पनि बेचेको सुनाउँदै थिए। उनले थप्दै भन्छन्, ब्रोकर नम्बर 58बाट किनबेच गर्न नहुने रहेछ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सेयरमा उक्त ब्रोकर हाउसले धेरैलाई फसाएको छ। उक्त ब्रोकर हाउसमै बसेका अर्का समूहले भने नेपाल फाइनेन्सको कुरा गरिरहेका थिए। त्यत्तिकैमा एकजनाले 714 रुपियाँमा नेपाल फाइनेन्सको सेयर किनेर घाटा खाएको कुरा अर्का लगानीकर्तालाई सुनाउँदै थिए। अस्ति भर्खरै नेपाल फाइनेन्सको चर्चा भएर 714 रुपियाँमा उठाएको, आज त झनै घट्यो, तर मन आत्तिएको छैन, भोलि अझै घट्यो भने अझै किनेर किता थप्छु। उनले भन्छन्, यो कम्पनीको सेयर लगातार जस्तो घटिरहेको छ, अब त बढ्ने नै पालो हो, कसो नबढ्ला र। उनको कुरालाई समर्थन गर्दै छेउमै बसेका अर्का लगानीकर्ताले भन्दै थिए, पछिल्लो बजारको अवस्था फाइनेन्सको सेयरमा ढुक्क हुन नै नसकिने भयो। उनले भन्छन्, बरु हाइड्रो सेक्टरमा चाम छ, म त किने पनि हाइड्रो नै छानेर किन्छु। अर्का एकजना लगानीकर्ताले भने गभर्नर महाप्रसाद अधिकारीको बहिर्गमन र अर्को नयाँ गभर्नर आउने र नीति तथा व्यवस्था नै परिवर्तन हुने हल्ला गरी लगानीकर्तालाई फसाउने षड्यन्त्र मात्रै रचिएको कुरामा टिप्पणी गर्दै थिए। बजार यही 50-52 को बिन्दुमा तलमाथि गर्दै थियो। हामी त्यहाँबाट निस्केर सिधै नागपोखरीमा रहेको ब्रोकर नम्बर 10 प्रज्ञान सेक्युरिटीतर्फ लाग्यौँ। उक्त ब्रोकर हाउसमा पनि फाइनेन्स समूह र हाइड्रो सेक्टरकै चर्चा हुँदै थियो। केहीले बोनस सेयरका विषयमा कुरा गर्दै थिए। एकजना लगानीकर्ताले भने आत्तिएको स्वभावमा नेको इन्सुरेन्सको हकत बुक क्लोज भयो कि भएन भन्दै सोध्दै थिए। उनको प्रश्नको जवाब दिँदै अन्य लगानीकर्ताले बुक क्लोज भइसकेको बताउँदै थिए। एकजना लगानीकर्ताले भने नेपाल फाइनेन्सको सेयर किन चाहिरहेको आशा व्यक्त गर्दै भने नेपाल फाइनेन्सको सेयर किनौँ कि क्या हो, के गरौँ गरौँ भइरहेको छ, अझै घट्ने पो हो कि, उनले अझै एक दुई दिन घटेपछि भने उठाउनु पर्ला भन्दै थिए। उनकै छेउमा बसेका अर्का लगानीकर्ताले भने लो क्याप भएका विकास ब्याङ्कहरू किन्न सुझाव दिँदै थिए। अहिले बजारमा लो क्याप कम्पनीहरू धेरै चलेका छन्, बरु लो क्याप भएका विकास ब्याङ्कहरू उठाउनु न। उनले भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र सिन्धु विकास ब्याङ्क जस्ता लो क्याप कम्पनीहरू नै उठाउँदा फाइदा होला। हाँस्ने कि रुने। अरू लगानीकर्ताहरू भने हाइड्रो पावरको विषयमा गफिँदै थिए। यत्तिकैमा एउटाले भन्यो बजारमा जुनसुकै सेक्टरको पनि राम्रो भन्दा नराम्रा कम्पनीहरू नै बढी चल्ने भयो, अब हाइड्रोमा पनि राम्रो कम्पनीमा गनिने साहस ऊर्जा खासै बढ्न सकेको छैन। अरू कम्पनीको सेयर भाउ वार वार्ती बढिरहेको छ। दिउँसो 2 बजिसकेको थियो। यति गर्दा गर्दै बजार बन्द हुन करिब 1 घन्टा बाँकी थियो। हामी उक्त ब्रोकर हाउसबाट पुनः अनारनगरतिर लाग्यौँ। त्यहाँ हामी ब्रोकर नम्बर 57 आर्यतारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजमा छिर्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। त्यहाँ पनि हाइड्रोकै चर्चा चलिरहेको थियो। यत्तिकैमा एकजनाले भने यो न्यादी हाइड्रो पावरको सेयर लगातार बढिरहेको छ, त हाइड्रो कम्पनीमा राजा नै हुने हो कि क्या हो? उनको भनाइलाई समर्थन गर्दै अर्का लगानीकर्ता पनि हिमालयन पावर पार्टनरको सेयर किन्ने आशा व्यक्त गर्दै थिए। आज र भोलिमा यो हिमालयन पावर पार्टनरको सेयर रातो भयो भने त किन्ने हो। उक्त ब्रोकर हाउसमै रहेका अर्का लगानीकर्ता भने बोनस सेयरका विषयमा कुरा झिक्दै थिए। पछिल्लो समय बजारमा कम्पनीहरूको बोनस सेयरमा लगानीकर्ताको चाम घट्न थालिसक्यो। उनले भन्छन् बोनस सेयर बढ्दो बजारका लागि ठिक छ, तर अहिलेको अवस्थामा बोनस सेयर लगानीकर्ताका लागि खासै उचित छैन। केहीले भने समग्र अर्थतन्त्र सुधारोन्मुख रहेको बताउँदै अब बजार केही दिनसम्म बढ्न सक्ने प्रक्षेपण गर्दै थिए। एकजनाले भन्छन् ब्याङ्कमा तरलता अधिक छ, कर्जा बिस्तारै बढेर प्रवाह भइरहेको छ, सिडी रेसियो पनि बढ्दै गइरहेको छ, आयात पनि राम्रो हुँदैछ, अब बजार खासै ठुलो अङ्कले नघट्ला, बढ्नु नै पर्ने हो भनेर यो ग्राउन्ड जिरोको चर्चा थियो बिसालाको भन्दै आजलाई ग्राउन्ड जिरो पनि यति नै। सेमेट्रिकल ट्रायङ्गल ब्रेकअप गरेको नेप्सेमा भदौ पछिकै उच्च कारोबार प्राविधिक रूपमा कस्तो छ अवस्था भनेर टेक्निकल समाचार र सेमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाइएको छ र डब्लु प्याटर्न पनि देखाइएको छ र ब्रेकआउट गरेको ब्रेकअप भनिएको छ। ब्रेकअप भन्दा कस्तो नराम्रो सुनिन्छ, ब्रेकआउट भन्यो भने अलिक सहज सुनिन्थ्यो, पत्रकारहरू धेरै जान्ने, हामी नजान्ने। साताको पहिलो कारोबार दिन बजारमा भदौ पछिको उच्च अर्थात् 13 अर्बको कारोबार भयो। नेप्से परिसूचक पनि करिब 70 अङ्कले बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा सेमेट्रिकल ट्रायङ्गलभित्र साइडवेज चलेको बजारले आज माथिल्लो लाइनलाई ब्रेकआउट गरेको छ। यसले बजार बुल यात्रामा प्रवेश गरेको बुझिन्छ।
यस विपरीत यदि तल्लो लाइन ब्रेक गरेको भए बजार बेरिसतर्फ लागेको बुझिन्थ्यो। यसै गरी डब्लु प्याटर्नमा चलेको बजार आज 2670 बिन्दुभन्दा माथि लागेर नेक लाइनलाई ब्रेक भन्दा माथि 2727 बिन्दुमा बन्द भएको छ। यसले पनि बजार साइडवेज बजारबाट बुल यात्रामा तय गरेको देखिन्छ। डाउ थ्योरीमा पनि बजारले हायर हाई बनाएको छ। क्यान्डलस्टिकबाट निहाल्दा आज बजारले बुलिस माराबजु क्यान्डल बनाएको हो। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा यदि बजार निहाल्दा पनि आज बजार अप्पर ब्यान्डसँगै चलेको देखिन्छ। म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनेको छ। आरएसआई आज 66 को बिन्दुबाट बुलिस यात्रामा चलेको देखिएको छ। यस हिसाबले बजारले करिब 5 महिनापछिको उच्च कारोबार सहित बुल यात्रामा चलेको देखियो। आजबाट माथिको यात्रा तय गरेको बजारले अबको नजिकको यस अघिको प्रतिरोध 2780 को सामना गर्न सक्नेछ। घटेमा भने बजारले 2700 बिन्दुमा सपोर्ट लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी लेखिएको समाचार र पढिएको समाचारमा आधारित रहेर पैसा सेयर किन्ने र बेच्ने नगर्नुहोला भन्ने नोट पनि अन्तिममा छ। नेप्से परिसूचक र कारोबार दुवैमा वृद्धि, जानकार भन्छन् नयाँ गभर्नरको प्रतीक्षामा लगानीकर्ता भनेर फेरि जानकार टोपलिहालेछन्। जानकार छन् नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियार। आजको बजार बढ्नुलाई नयाँ आउने गभर्नरको स्वागत र हालका गभर्नरको विदाईको रूपमा लिन सकिन्छ। नयाँ गभर्नर आएसँगै नीतिहरू परिवर्तन हुने कुराले लगानीकर्ता उत्साहित देखिएका छन्। यस्तै ब्याङ्कमा भएको पर्याप्त तरलता र बजारको समग्र अवस्था सुधारोन्मुख रहेकोले आज बजारमा उछाल देखिएको रौनियारले बताउँछन्। आजको जस्तै उच्च कारोबार आगामी दिनमा पनि भए बजारले बिस्तारै गति लिनेछ, रौनियार थप्छन्। अर्का बजारका जानकार छन् उपेन्द्र पाठक। उनी भन्छन् नयाँ गभर्नरको विषयमा आज बजारमा सकारात्मक प्रभाव परेको छ। हालका गभर्नरको कार्यकाल समाप्त हुँदैछ। जाँदा जाँदै हालका गभर्नरले नीतिमा परिवर्तन गर्ने र नयाँ आउने गभर्नरले यस्तो गर्न सक्ने सम्भावनाका बीच बजारमा उच्च वृद्धि देखिएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि बजारलाई सकारात्मक प्रभाव पार्ने कुरा आउन सक्ने उच्च सम्भावना भएकाले बजारमा उत्साह छाएको छ, उनले अगाडि थप्छन् भनेर दुईजना व्यक्ति उपेन्द्र पाठक र छोटेलाल रौनियार सरहरूको कुरा समेटिएको यो समाचार थियो। धेरै कमाउने कम्पनी र गुमाउने कम्पनीहरूको पनि चर्चा यस समाचारमा गरिएको छ भन्दै 20 सालका सामग्री आजलाई यति नै। समता घरेलु लघुवित्तको कहिले हुँदैछ बुक क्लोज, सेयरधनीले पाउँदैछन् लाभांश भनेर यस समाचार शीर्षक राखेर नेपाली पैसा लेख्छ। समता घरेलु लघुवित्त वित्तीय संस्थाले लाभांश प्रस्ताव सहित वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले फागुन 11 गते साधारण सभा गर्ने निर्णय गरेको छ। सभा Mirabel resort and hotel Dhulikhel Kavre प्लानचोकमा बिहान 11:30 बजे सुरु गर्नेछ। सभामा संस्थाले 5% बोनस र कर तिर्न 0.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ भने माघ 24 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ माघ 23 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। कर्जा असुलीमा समस्या आउँदा एसेट्स म्यानेजमेन्ट कम्पनीको झनै बढ्यो आवश्यकता, ब्याङ्कहरूले खोज्न थाले कन्सल्टेन्ट भनेर यो अर्को समाचार राखेको छ। पछिल्लो पटक एनबिएले टाउको दुखाइ पारेको र त्यसले कन्सल्टेन्टहरू खोज्न थालेको समाचारहरू आएको छ। नोबेल ब्याङ्कका डिसिओ मनोज गेवालीले नियुक्त परामर्शदाताले ब्याङ्कलाई वित्तीय स्थिरता कायम राख्न सहयोग गर्नुका साथै ऋण असुली सहज भूमिका बनाउन सहज भूमिका खेल्ने पनि बताउँछन्। नियुक्त कन्सल्टेन्टले सङ्कटग्रस्त व्यवसायहरूको व्यवस्थापन गर्नुपर्नेछ भने ब्याङ्कहरूको वित्तीय स्थिरता कायम राख्न मद्दत गर्नुपर्नेछ भनेर उनले भनेको कुरा पनि यसमा समेटिएको रहेछ। अब लागौँ निर्यातमा सुधार आए पनि व्यापार घाटा 4.4% बढ्यो, 6 महिनाको घाटा 7 अरब खर्ब 23 अर्ब भनेर यो हिजो आएको राष्ट्र ब्याङ्कको डेटा पछिको समाचार हो, नेपाली पैसाले लेखेको। निजी क्षेत्रमा प्रवाहित कर्जा 5.2% बढ्यो, मार्जिन कर्जा झन्डै 26.3% बढेको छ भनेर हिजो आएको डेटामा भएको समाचार हो। यो डेटाको आधारमा अब 26.5% हाराहारीले मार्जिन कर्जा बढेपछि के हुन्छ भन्ने कुरो चाहिँ अब मैले भन्नु पर्दैन, यहाँहरू सबैले बुझ्नुहुन्छ, बजारकै जानकार हुनुहुन्छ। हेर्नुहोस्, विदेशी विनिमय सञ्चित पुग्यो 23 खर्ब 17.3 महिनाको वस्तु आयात धान्न पर्याप्त छ भनेर महाप्रसाद अधिकारीले पुरै कुम्लो बोकेर पैसा राखे भन्नेको समाचार थियो। यो सेयर लगानीकर्ताको सम्पत्ति सेयर लगानीकर्ताको सम्पत्ति एकै दिन 1.25 खर्ब रुपियाँले बढ्यो भनेर अर्को समाचार छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा सूचकमा वृद्धि आएसँगै लगानीकर्ताको सम्पत्ति आज एकै दिन सवा खर्बभन्दा धेरैले बढेको छ। बजार पुँजीकरणको आधारमा लगानीकर्ताको सम्पत्ति मापन गरिएको हो। आइतबार माघ 20 गते नेप्से सूचक 69.80 अङ्कले बढेर 2727 बिन्दुमा पुगेको छ। इन्डेक्स 2.62% बढेको छ भनेर समाचार बनेको थियो। यति भए त पुग्यो होला।
कति एउटै कुरो पढ्छ भन्ने होला मान्छेलाई। फराकिलो अङ्कको वृद्धिसहित नेप्से 2700 माथि उक्लियो। यी कारणले सेयर बजारमा देखिँदैछ उत्साह भनेर उत्साह देखिएका कुराहरू यसमा समेटिएको छ। समेटिएका कुराहरू उत्साह चिज के छन् भने अब नेप्से 2780लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। यसो त समग्रमा हेर्दा सेयर बजारले करिब 3.5 वर्षको बेरिस चक्र पुरा गरिसकेको छ। 3200 पुगेको नेप्से यस बीचमा घटेर 1800को लाइनमा आएको थियो। निकै लामो समयको बावजुद बजार बेरिस ट्रेन्डमा रहेकोले अब यसले बुलिसको बाटो समाउने विश्लेषकहरूले बनाई राखिरहेका छन्। यति बेला अधिकांश कम्पनीको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरैजसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरिसकेका छन्। सेयरधनीको खातामा धमाधम लाभांशहरू पठाउने क्रम चलिरहेको छ। कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्टहरू आइरहेका छन्। यी कुराहरूलाई लगानीकर्ताले अध्ययन गरिसकेको अवस्था छ। लामो समय बजार घट्दा मूल्य पनि सस्तो भएको छ। ब्याङ्किङ प्रणालीमा तरलता अत्याधिक छ र निकै सस्तो ब्याजदरको अहिले अवस्था छ। यी सबै कुराहरू सेयर बजारका लागि सकारात्मक माहौल आउन सक्ने विश्लेषणहरू गरिरहेको छ भनेर यस समाचारमा लेखेको छ। अलि धेरै कारण पनि छन्। आजलाई नेपाली पैसा पनि यति नै। सेतो पार्टी लेख्छ बजार र अर्थतन्त्र भन्ने शीर्षकमा आयात र सेयर धितो कर्जामा उच्च वृद्धि छ भनेर भनिएको छ। अर्थतन्त्र चलायमान भयो भन्ने कुराको संकेत यहीँबाट देखिन्छ। अखिल क्रान्तिकारीको चुनावपछि जनार्दन शर्मा उत्साहित गरे छुट्टै भेला भनेर अब पार्टी फुटाउने हुन् कि भनेर कि पावर सेयरिङ हुने हो भन्ने कुरो चलेको रहेछ। पाथिभरा केबल कार निर्माण विवाद समाधान गर्न सरकारद्वारा वार्ता टोली गठन भनेर भनिएको छ। यो पनि अर्को समाचार हो। यो विपिन रिहाईमा नेपालको पहल नपुगेकै हो त भनेर यो परराष्ट्र मन्त्रीको फोटोसहित, विपिन जोशी र परराष्ट्र मन्त्रीको फोटोसहित यो खबर रातो पार्टीले लेखेको छ। अब जाउँ हामी अभियान दैनिकतिर। भारतीय बजेटको असर, भारतीय इभी सस्तिन सक्ने भन्ने समाचार शीर्षक राखेर अभियान दैनिक लेख्छ। भारतमा गरगहना सस्तिँदा नेपालीले पनि भारतीयका सीमावर्ती बजारबाट किन्न सक्ने जोखिम बढेको छ भनिएको छ। नेपालको बजारमा चिनिया विद्युतीय गाडी इभीको दबदबा रहेको बेला भारतले यस्ता गाडीको उत्पादन लागत घटाउन नयाँ बजेट मार्फत लिएको नीतिले भारतीय इभी सस्तिन सक्ने, नेपाली बजारमा पनि प्रतिस्पर्धा हुने सम्भावना बढेको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले शनिबार लोकसभामा आर्थिक वर्ष 25-26 को बजेट पेश गर्दै इभी ब्याट्री उत्पादनका लागि चाहिने महत्त्वपूर्ण सामग्रीका आधारभूत भन्सार दर पूर्ण रूपमा हटाउनेदेखि ब्याट्री उत्पादनका लागि चाहिने मेसिनमा लाग्ने भन्सार घटाउने घोषणा गरेकी थिइन्। ब्याट्री उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू cobalt, lithium ion battery scrap, linked zinc र अन्य 12 पदार्थमा आधारभूत रूपमा भन्सार पूर्ण रूपमा हटाइएको हो। नेपाल लगायत संसारभरि चिनिया इभीले कब्जा बजार गरिरहेको बेला भारतले स्वदेशी उत्पादनमा उत्पादित इभी ब्याट्री सस्तो पार्न खोजेको हो। इभीको उत्पादन भारतमै सस्तो भए नेपालमा आउँदा समेत भाउ अहिलेको भन्दा कम हुन्छ। भाउ कम र गुणस्तर राम्रो भए आकर्षण बढ्न सक्छ, नेपालमा भारतीय इभी बिक्री गर्दै आएका विक्रेताहरूले भन्छन् भनेर भनिएको छ। भारतीय इभी ब्याट्री उत्पादनमा प्रयोग हुने 25वटा वस्तु भन्सार मुक्त सूचीमा थप गरिएको छ भनेर भनिएको छ। वार्षिक 12 लाखसम्म भारतीय रुपियाँसम्मको आम्दानीमा कर नलाग्ने भन्ने कुरा त हामी हिजोदेखि पढेको पढाइछौँ। गहनामा लाग्ने भन्सार शुल्क पनि 25बाट घटाएर 20% बनाइयो भन्ने कुरा यो हिजोकै तीनवटा शीर्षकका कुराहरू थिए। यो अभियान दैनिकको आजको पहिलो खबर। जनवरीमा पर्यटक आगमन कोरोना महामारी पूर्वकै अवस्थामा नजिक नजिक पुगेको छ भनेर पर्यटक आगमन एकदमै उत्साहित भएको र भारतबाट केही घटे पनि अरू देशबाट बढेको समाचारहरू छन्। देशको वर्तमान आर्थिक अवस्था र वित्तीय स्थिति रेमिट्यान्समा 4.1%ले बढ्दा अन्य सूचकाङ्क कस्ता छन् भनेर भनिएको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.41% रहेको छ। आयात 7.1%ले बढ्दा निर्यात 31.80%ले बढेको छ। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 4.10%ले र अमेरिकी डलरमा 1.1%ले बढेको छ। शोधनान्तर स्थिति रु 249 अर्ब 26 करोडले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 16 अर्ब 84 करोड पुगेको छ। नेपाल सरकारको खर्च रु 667 अर्ब 60 करोड, राजस्व परिचालन रु 559 अर्ब 61 करोड रहेको छ। विस्तृत मुद्रा प्रदाय 3.9%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 10.2%ले बढेको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.7%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.2%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 9.9%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 7% रहेको छ भनेर यो समाचार थियो। हिजोको प्रमुख झलकहरू राष्ट्र ब्याङ्कको डेटा मैले ठ्याक्कै जस्ताको जस्तै पढेको हो, समाचार होइन। 69 भन्दा बढी अङ्कले बढ्यो नेप्से, करिब 13 अर्बको कारोबार। अभियान दैनिकको अर्को पनि समाचार हो यो। ट्रम्पद्वारा व्यापार युद्ध सुरु, क्यानाडा र मेक्सिकोले मिलेर ट्रम्पको करको सामना गर्ने, चीन चाहिँ मौन छ भनेर यो समाचार अर्को शीर्षक राखेर अभियान दैनिक लेख्छ। चीन त नबोली नबोली काम गर्ने देश हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब हामी जाउँ कता भने अब नयाँ पत्रिका दैनिकहरू खोतल्लातिर लागौँ। अब नयाँ पत्रिका भर्खर अपलोड गरिदिएको रहेछ, यो अघि चाहिँ थिएन। समाचारहरू पढौँ। नयाँ पत्रिका समाचारको सुरुमा आज कभर स्टोरी छ। एक महिनामा 14 को मृत्यु, 79 जना घाइते भनिएको छ। हावाहुरीको सिजन सुरु नहुँदै बढ्यो आग लागि र डढेलो भनेर कभर स्टोरी बनाएको छ। काठमाडौँमा एमबम, सिन्धुपाल्चोकमा रामकृष्ण थापाले लेखेको समाचार हो यो। 79 जना घाइते भइसके, 14 जनाको मृत्यु भइसक्यो एक महिनामा भन्ने कुराको समाचार हो यो। त्यसपछि लागौँ इतिहासकै भयानक 10 डढेलोहरू भनेर इतिहासका 10वटा ठुला डढेलाको विषयमा छ। लस एन्जल्सको डढेलो, त्यसपछि अस्ट्रेलियन बस फायर, त्यस्तै नर्थ वेस्ट टेरिटोरिज फायर्स भनिएको छ, बोलिभिया फायर्स फरेस्ट फायर भनिएको छ, अलास्का फायर सिजन भनिएको छ, साइबेरियन टाइगर फियर्स भनिएको छ। यस्तै यस्तै चिजहरू यी फायर्सले 10वटा फायर्सका चर्चा गरिएको छ। नेपालको चाहिँ ठुला फायरमध्ये परेको कुनै पनि रहेनछ, विदेशीका कुरा हुन्। चालु आर्थिक वर्षको 6 महिनाको अवस्था कस्तो छ भनेर अघि राष्ट्र ब्याङ्कको डेटा हामीले पढे जस्तै गरेर समाचार बनाएको छ नयाँ पत्रिकाले पनि र भन्छ बढ्न थाल्यो कर्जाको माग भनेर भनिएको छ। अझै पनि सेयर बेचेर पैसा ब्याङ्कमा राख्नेलाई चाहिँ अनि बाबाजी हो कि भनेर भन्छ। हेर्नुहोस् यो डेटाले चाहिँ मोहीको हक पुनर्स्थापित गर्न दाङदेखि आएका स्वर्गद्वारी गुठीका मोही माइतीघर धरनामा छन् भनेर माइतीघर धरनामा बसेका जनताहरूको फोटोसहित यो खबर लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब जाउँ अर्को खबरतिर। अध्यादेशलाई विपक्षीको संसदबाटै चुनौती, प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकार प्रस्ताव दर्ता भनेर झन्डै झन्डै 66वटा अस्वीकार प्रस्ताव दर्ता भएका छन्। अब हेरौँ रमिता के हुन्छ। पाथिभरा केबलकार विवाद झडपदेखि बन्दसम्मले अशान्त बन्दैछ पूर्व भनेर यो समाचार बनाएको छ। यो पनि नयाँ पत्रिका दैनिककै कुरो हो। यसपछि जाउँ अर्को खबरतिर। अर्को खबर छ नागरिक दैनिकको, एयरटेल को नेटवर्क डाउन हुँदा नेपालमा इन्टरनेटमा समस्या, यस शीर्षक थियो। अर्थतन्त्रलाई बलियो बनाउने प्रमुख आधार पर्यटन हो भनेर मुख्यमन्त्री आचार्यले भनेछन्। यी कताका आचार्य हुन्? लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउने प्रमुख आधारको रूपमा पर्यटन क्षेत्रलाई प्राथमिकता राखिएको बताएका छन् भनेर कुनलाई फेरि बाक्सा गुडाउने डाँडो हस्तान्तरण गर्ने भयो भन्ने डर लाग्छ। हेर्नु यस्तो बोल्न थालेपछि गाह्रो छ भन्दै कान्तिपुर दैनिक अहिलेसम्म अपलोड भएको छैन। सिधै लागौँ बिजनेस पानातिर। लिबर्टी इनर्जी कम्पनीले लिलामीमा ल्याएको अवितरित हकप्रद सेयरमा परेका बोलपत्रहरू खोलिएको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटलले माघ 18 गते बोलपत्र खोलेको हो। क्यापिटलका अनुसार यस लिलामीको सेयरमा प्रारम्भिक कटअफ मूल्य 187 रुपियाँ कायम भएको छ। फाइनल भेरिफिकेसन र चेक क्लियरिङको काम चलिरहेको यो कटअफ मूल्य मात्र रहेको क्यापिटलले जनाएको छ। अन्तिम कटअफ मूल्य भने सोमबार साँझसम्म आइसक्ने क्यापिटलले उल्लेख गरेको छ भनेर प्रारम्भिक कटअफ मूल्यभन्दा अन्तिम कटअफ मूल्य 1-2 रुपियाँ तलमाथि हुन सक्छ भनेर भनिएको छ। त्यो 187 भएको भएर हिजो बम बम भएको होला, 170 छ कि जस्तो लाग्थ्यो। 6 महिनामा 265 अर्बले बढ्यो ब्याङ्कको कर्जा, आयात र सेयर धितो कर्जामा भने उच्च वृद्धि भनेर आयात पनि बढ्यो, कर्जा पनि बढ्यो, सेयर कर्जा पनि बढ्यो। अब चाहिँ के बढ्न बाँकी रह्यो? नेप्से मात्रै बढ्न बाँकी छ। कार्बन ट्रेडको लागि सम्झौता, निजी क्षेत्रले उत्पादन गरेको हाइड्रोले पाउन सक्छन् 1 अर्ब भनेर हाइड्रो पावरसँग सम्बन्धित समाचार हो यो। यो पनि नराम्रो त हो जस्तो लाग्दैन। बिहान बिहान स्टे ट्युन भनेर आइसक्यो हेर्नुहोस्। यो यक्स भनेको यक्सतिर स्टे ट्युन भनेर उता रुम खुलेछ। ल जाउँ क्लिक पाण्डुतिर। अब जाउँ 6 महिनामै अर्बको लसुन चीनबाट आयात, भारततर्फको तस्करीमा सूक्ष्म अनुसन्धान गर्दै भन्सार विभाग भनेर लसुनमा पछिल्लो पटक भारत यो चीनबाट अर्बौंको लसुन आएको छ पछिल्लो 6 महिनामा भनेर हिजो राष्ट्र ब्याङ्कको डेटा आएपछिको समाचार हो यो। डिप्सी क्रान्ति, चीनको ठुलो फड्को, अमेरिकी दम्बमा चोट भनेर पछिल्लो पटक एआईमा भएको प्रगति र चीनले गरेको डिप्सिकको प्रगतिसँगै च्याट जीपीटीलाई परेको हम्मे हम्मे विषयमा समाचार हो यो, क्लिक मान्नुमा लेखिएको। कर्जाको ब्याजदर 39 महिना यताकै सस्तो, यस्तो सुन्दा पनि जाँदैन हो, महँगो भयो भने जान्छ, नेपालीले सस्ता खाँदैनन्। वाणिज्य ब्याङ्कहरूले प्रवाह गर्ने कर्जाको ब्याजदर 39 महिना यताकै सस्तो भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2078 असार मसान्तमा ब्याङ्कहरूले कर्जा प्रवाह गर्दा लिने भारित औसत ब्याजदर 8.69% थियो। 39 महिनापछि अर्थात् पुस मसान्तसम्म पनि ब्याङ्कहरूको भारित औसत ब्याजदर 8.69% रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2081 पुसमा वाणिज्य ब्याङ्कहरूको औसत भारित कर्जाको ब्याजदर 8.69% रहेको छ भनेर यो डेटा आएको छ। हेर्नुहोस्, 39 महिनाकै यताकै सस्तो हुँदा पनि अझै लिन गएन भने चाहिँ के भन्नु अब। यो एउटा कथा थियो, त्यो भक्त चाहिँ आफू बितेर भगवान्लाई भेट्न जाँदाखेरि मलाई किन बचाउन आइनस् भन्दा म त कहिले सेना बनेर आएँ, कहिले माझी बनेर आएँ, तर के गर्ने त डुङ्गा चढिनस् अनि त आफ्नै दम्बको कारणले गएको होस् भनेर भने जस्तै हुन्छ। हेर्नुहोस्, यस्ता समाचार पढ्दा पनि अब अझै सेल बटन थिच्ने र बाई बटन नथिच्ने चाहिँ भन्ने यही हो। एयरटेलको नेटवर्कमा समस्या, अरू इन्टरनेट सेवा प्रदायकबाट बाइपास हुँदा देशभरकै इन्टरनेट डाउन भन्ने समाचार हिजो एकदमै सबैतिर छ, नभएको समाचार कहीँ छैन। विमानस्थलमा निजी क्षेत्रलाई भाडामा दिने प्रस्ताव, व्यक्तिले पनि जहाज राख्न पाउने भनेर अब विमानस्थल चाहिँ निजी क्षेत्रलाई पनि भाडामा दिने र व्यक्तिले पनि जहाज राख्न पाउने भन्ने कुरा आएको रहेछ। यो समाचार क्लिक भान्डुमा छ। एउटै गोन्डोलामा 35 जना बोक्न मिल्ने केबल कार ललितपुरमा बन्दै, होटल समेत करिब 1.5 अर्ब लागत भनेर ठुलो बक्स सहितको केबल कार बन्न लागेको छ ललितपुरमा भन्ने कुरो छ। ललितपुरको छपेलीदेखि माझखण्डसम्म केबल कार सञ्चालन गरिने भएको हो। छपेली माझखण्ड केबल कार र पर्यटन परियोजनाले यो निर्माण गर्न लागेको केबल कार सोमबार शिलान्यास गर्ने कार्यक्रम रहेको छ। ललितपुर क्षेत्र नम्बर 1 का सांसद पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले बटम स्टेसन छपेलीमा शिलान्यास गर्ने कार्यक्रम रहेको छ। केबल कारको टप स्टेसन माझखण्ड 1700 मिटर उचाइमा रहेको छ, जहाँबाट हिमाल, पहाड र तराईको वीरगञ्जसम्मका दृश्यहरू एकसाथ अवलोकन गर्न सकिन्छ। माझखण्डभन्दा करिब 5 किलोमिटर माथि रमितेबाट सगरमाथाको रेन्ज, तराई, मधेस र काठमाडौँ उपत्यका समेत एकै स्थलबाट लोभलाग्दो दृश्य अवलोकन गर्न सकिनेछ। रमिते अति नै दुर्लभ भूमस्थल हो भनेर यो समाचारमा उल्लेख गरिएको छ। ललितपुरमा पनि बन्ने भयो 35 जनासम्म बोक्न मिल्ने गोन्डोलामा भनेर यो केबल कार बन्न लागेछ। लु सबैलाई बधाई छ। कस्तो छ देशको आर्थिक अवस्था भनेर यो राष्ट्र ब्याङ्कको डेटा आएपछिको यो क्लिकमान्डुको एउटा बक्स बनाएको छ उसले र त्यसमा मुख्य आर्थिक सूचकहरू के के छन् भनेर शोधानन्तर स्थिति, आयात, निर्यात, रेमिट्यान्स, निजी क्षेत्रमा जाने कर्जा प्रवाह, चालु खाता, विदेशी विनिमय सञ्चित, राजस्व खर्च र महँगीको अवस्था के छ भनेर यसमा सजिलोसँग पढ्न मिल्ने गरी क्लिकमान्डु लेखिदिएको छ, हेर्न सकिन्छ। 43 हाइड्रोले आइपिओ निष्कासन अनुमति तत्काल नपाउने नियमावली संशोधन हुँदै भन्ने समाचार छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनपछि मात्रै 43 जलविद्युत कम्पनीको आइपिओ निष्कासन अगाडि बढ्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले निर्देशन दिएपछि रोकिएको आइपिओ निष्कासन तत्काल अगाडि नबढ्ने भएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2080 साल पुस 12 गते निर्णय गरी धितोपत्र बोर्डलाई पठाएको पत्रले बोर्डमा आवेदन दिएका 43 आयोजनाको आइपिओ रोकिएको छ। खास गरी निर्णय नम्बर 3 मा मुख्यतम प्रिमियम शुल्क र बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्दा रियल नेटवर्क 90 भन्दा बढी भएको कम्पनीलाई मात्र समावेश गर्नुपर्ने उल्लेख छ। यसै गरी भएको ऋण चुक्ता नहुन्जेल 1/3 सेयर बेच्न नपाउने भन्ने व्यवस्थाका लागि पनि लेखा समितिले धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। हालसम्म 91 पब्लिक कम्पनीमा करिब 42 अर्ब बराबरको 60 लाख सर्वसाधारणको सेयर छ। यसै गरी निर्माणाधीन अधिकांश आयोजना प्रारम्भिक सेयर आइपिओ निष्कासनको तर्खरमा छन्, तर लेखा समितिको निर्देशनले सो कार्य रोकिएको छ भनेर यो समाचारमा भनियो। अब लागौँ अर्को समाचार बिमा पोस्टतिर। हिल्टन काठमाडौँ सञ्चालन गरेको जगदम्बा हस्पिटालिटी ग्रुपले 5 अर्ब 30 करोडको ऋण लिँदै भनेर लु हिल्टनले ऋण लिन लागेछ। बदला हो कि थप्न लाग्यो, यसको रेटिङ गरेको रहेछ, जसमा ईश्वर रेटिङ IRN BB 1 ब्राकेटभित्र IS भन्ने रहेछ। लङ टर्म ब्याङ्क फेसिलिटीमा IRN BB भन्ने ग्रेड पाएको रहेछ भने सर्ट टर्म ब्याङ्क फेसिलिटीमा IRN FO भनेर भनिएको छ। यो हिल्टन होटलको कुरो हो। यसपछि मुद्दा चाँडै टुङ्ग्याएर बिमा प्राधिकरण फर्किने सुरेश सिलवालको प्रयास चाहिँ असफल भयो भनेर राम्रो हो, साह्रै राम्रो, यी गएको चाहिँ साह्रै राम्रो हो भनेर उफ्रिने हामी जस्ता धेरै मान्छे हुनुहुन्छ। हेर्नुहोस्, जसरी गभर्नर जाँदा हामी पनि उफ्रिन्छौँ भनेको खसी नै काट्ने भन्ने कुरा आएको छ। हेरौँ के हुन्छ। मध्यम वर्ग केन्द्रित भारतीय बजेटले नेपाललाई दिएको दबाब भन्ने शीर्षकमा यो मेरो लगानीमा एउटा समाचार छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले शनिबार त्यहाँको संसदमा आर्थिक वर्ष 25-26 को लागि 50,65,345 करोड भारतीय रुपियाँ बराबरको बजेट पेश गरेकी छिन्। नेपालको लागि गत वर्ष जस्तै यस वर्ष पनि 7 अर्ब अनुदान दिने घोषणा गरिसकेको छ। स्वाभाविक हो, सो बजेटका सकारात्मक र नकारात्मक पक्षको बारेमा भारतका सत्तारूढ विपक्षी राजनीतिक पार्टीहरूले आफ्नै दाबी गरिरहेका छन्। दक्षिण एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र र विश्वको सबैभन्दा ठूलो उपभोक्ता बजार भएको भारतीय बजारले अर्थतन्त्रमा कुनै पनि गतिविधिले दक्षिण एसियाली मुलुकहरूमा यसमाथि नेपाल जस्तो तीनतिर भारतबाट घेरिएको देशलाई सबैभन्दा बढी प्रभाव पार्नु स्वाभाविक हो। यसपटकको भारतीय बजेटले पनि नेपाली अर्थतन्त्रमा जबरजस्त प्रभाव पार्ने कुरालाई नकार्न सकिन्न भनेर सुरुवात गरिएको छ समाचार विश्लेषण। भारतीय बजेटले नेपालमा पार्न सक्ने प्रभावहरू थप पनि समाचार लेखिएको छ। मेरो लगानीमा भएको समाचार हो यो। एकाएक किन बढ्यो डिभेन्चरमा आकर्षण, मागभन्दा बढी आवेदन अब कस कसको आउँदैछ भन्ने शीर्षक राखेर डिभेन्चरको विषयमा समाचार बनेको छ। आइसिएफसी फाइनेन्सले गत माघ 9 गतेदेखि प्रति इकाइ 1000 रुपियाँको दरमा 30 करोड रुपियाँ बराबरको 3 लाख इकाइ ऋणपत्र डिभेन्चर निष्कासन गर्यो। निश्चित समय दिएर निष्कासन गरिएको उक्त ऋणपत्रमा आम सर्वसाधारणले मागभन्दा बढी आवेदन दिएका छन्। बिक्री प्रबन्धक कुमारी क्यापिटलले मागेभन्दा बढी आवेदन परेपछि आइतबार गोला प्रथाबाट इकाइ बाँडफाँड गर्नु पर्यो, जबकि यसअघि सर्वसाधारणको लागि निष्कासन हुने डिभेन्चरमा लगानीकर्ताले आवेदन नदिएर प्राइभेट प्लेसमेन्ट मार्फत बाँडफाँड गर्नुपर्ने अवस्था आउने थियो। तर लामो समयपछि डिभेन्चर समेत गोला प्रथाबाट बाँडफाँड गर्नु पर्यो। यसैले लगानीकर्ताले अझै पनि सुरक्षित लगानी देखिए जति पनि पैसा हाल्न तयार छन् भन्ने प्रमाणित गरेको छ भनेर यो समाचार बनेको छ। डिभेन्चर पनि खोजाखोज भएछ। ए हौ के हौ ए हो ए हो भन्नुपर्ने भयो। ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ निष्कासन तथा बिक्री खुल्ला भन्ने अर्को समाचार छ। ओम मेगाश्री फार्मास्युटिकल्सले लिमिटेडले आज माघ 21 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्दैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30% हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको हो। सो मध्ये 10% हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको आइपिओ 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। कम्पनीले 5% अर्थात् 90,000 किता सामूहिक सेयर लगानी कोषका लागि र 3% अर्थात् 54,000 किता कम्पनीका कर्मचारीलाई छुट्याएको छ। बाँकी रहेको 14,76,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्ने छ भन्ने कुरा। अब यति पछि जाउँ क्यापिटल नेपालतिर। बङ्गलादेशसँग सम्बन्धित एउटा समाचार आएको छ। बङ्गलादेशले अपनाएको रिमोट वर्किङ र फ्रिलान्सिङ नीति सुपर हबको यात्रा भन्ने शीर्षकमा पदम भुजेलले लेख्नु भएको छ। यो बङ्गलादेशमा पछिल्लो पटक भएका आइटीसँग सम्बन्धित कामहरू पछिल्लो पटक रिमोट वर्किङ नै छ भन्ने समाचार राखेर शीर्षक राखेर समाचार बनेको छ। 6 महिनामा ब्याङ्कहरूले कर्मचारी तलबमा खर्चे 28.5 अर्ब, सबैभन्दा धेरै तलब बाँड्नेमा त्यही कुमारी छ भनेर। त कुमारी टुमारी हुनुको एउटा अर्को कारण पनि कर्मचारीमा बाँडिएको तलब हो भन्ने समाचार राखेर बनाएको छ। यो अर्थ संसारको समाचार हो। निचेभन्दा कर्जाको ब्याजदर घट्ने क्रम उच्च, वर्ष दिनमा कति घट्यो भनेर कर्जाको ब्याजदर घटेको कुराहरू यो बजार बढेपछि यस्तै समाचार आउँदा के भयो, यो अचम्मको छ। हेर्नुहोस्, यो देश यस्तै छ, एकैचोटि पुरै सकारात्मक न्युजका पुरै बर्सिएर आउँछन्। ब्रोकर नम्बर 58ले फाल्यो 66,000 किता कर्पोरेट डेभलपमेन्टको सेयर, 71 र 72ले उठाए भनेर यो अर्को समाचार छ। सिंहदरबारमा 58ले बेचेर 71 र 72ले किने, 71 र 72ले किनेछन्, के हुन लाग्यो भन्ने कुरो रहेछ। हेर्नुहोस्, त्यति माथि जाँदा नफाल्ने त मूर्ख हुन् भन्ने मान्छे पनि छन्। व्यवसायले समस्या पर्दा ब्याङ्कले सहजीकरण गर्नुपर्छ भनेर गभर्नरले भनेछन्। ए है ए है, यो कस्तो यस्तो पनि बोल्न जान्दो रहेछ नि गभर्नरले। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले उद्योगिक व्यवसाय समस्या पर्दा ब्याङ्कहरूले सहजीकरण गर्नुपर्ने बताएका छन्। इकोनोमिक मिडिया सोसाइटी नेपाल इम्सनद्वारा नेपाल ब्याङ्कर सङ्घका नवनिर्वाचित कार्य समितिको स्वागत एवं सम्मानका लागि आयोजित कार्यक्रममा गभर्नर अधिकारीले उद्योग तथा व्यवसायको सुरुवातदेखि नै व्यवसायीले ठूलो लगानी गर्ने भएकोले समस्या पर्दा ब्याङ्कहरूले पनि त्यसमा सहजीकरण गर्न आवश्यक रहेको बताएका हुन्। कुनै उद्यमीले व्यवसाय गरिरहँदा ठूलो मेहनत गरेको हुन्छ, तर कुनै कारण वा योजना अनुरूप काम नहुँदा समस्या पर्न सक्छ। यस्तो अवस्थामा ब्याङ्कले सहजीकरण गरिदिनुपर्छ। व्यवसायीलाई कालो सूची पार्नेतर्फ नगई प्राविधिक र वित्तीय रूपमा सहजीकरण गरी पनि गरिदिँदा समस्या समाधान हुन्छ। उनले ब्याङ्क तथा वित्तीय क्षेत्र संवेदनशील क्षेत्र रहेकोले सञ्चार माध्यमलाई पनि विषय उठानमा सजगता अपनाउन सुझाव दिएका छन्। यो निकै संवेदनशील क्षेत्र हो। केही नकारात्मक विषय आउँदा ब्याङ्किङ क्षेत्रलाई असर गर्छ। सञ्चार माध्यमले पनि कसरी विषयवस्तुलाई उठान गर्छ र कसरी प्रस्तुत गर्छ भन्ने विषयले पनि असर राख्छ, गभर्नरले भन्छन् भनेर भनेछन्। हेर्नुहोस्, यस्तो पनि बोल्न जान्दो रहेछ नि यिनलाई। हेर चोरा खन्ती, यी चोरा खन्तीले यस्तो बोल्न आउँदो रहेछ भन्ने कुरो चाहिँ आजै थाहा पायो यो 4 वर्षपछि। हेर्नुहोस्, महँगी 5% माथि, कोशीमा सबैभन्दा धेरै, गण्डकीमा सबैभन्दा कम भनेर पछिल्लो पटक यो हिजोको डेटा आएपछिको महँगीको देशभरको स्थितिको समाचार लगानी न्युजमा भएको हो। निकासी प्रबन्धनका लागि कोष स्थापनासँगै गलत गरेमा बिगो हेरी 3 वर्षसम्म जेल सजाय भनेर यो समाचार बिजनेस न्युजमा आएको छ। यो निर्यातसँग र निकासीसँग सम्बन्धित कुराहरू हुन्। 1063 मेगावाट क्षमताको माथिल्लो अरुणमा कुलमान घिसिङको अड्कोले आयोजनाकी भविष्य सङ्कटतर्फ उन्मुख हुँदै भनेर भनिएको छ। भारतसँगै ऋण लगानी गर्न तम्सेको विश्व ब्याङ्क पनि रुष्ट बनेको छ कुलमानको निर्णयले भनेर भनेको छ। तैपनि कुलमानका भक्त चाहिँ पुरै शेरबहादुर भनेर बसेका छन्। हेर्नुहोस्, गभर्नरको आसन्न बहिर्गमनले शेयर बजारमा खुसियाली, ठुला लगानीकर्ताको प्रवेशले नेप्सेमा छलाङ भन्ने शीर्षक राखेर गभर्नरकै फोटोसहित समाचार अगाडि बढ्छ। यो बिजमाण्डुको हो। भदौ यता बेरिस्टेनमा लागेको बजार आइतबार एकाएक हलचल देखिएको छ। नेप्से परिसूचक आइतबार 70 झन्डै अङ्कले बढेर 2 महिना अघिको बिन्दुमा पुगेको छ। नेप्से यसअघि मङ्सिर 20मा 2734 बिन्दुमा थियो। कारोबार खुलेदेखि बुलिस देखिएको नेप्से अन्तिममा 2727.58 बिन्दुमा कायम भएको छ। उन्नति सहकारी लघुवित्त, ग्लोबल लाइम लघुवित्त लगायतका विभिन्न 9वटा कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ भनेर गभर्नरको बहिर्गमनले ठुला लगानीकर्ताको प्रवेशले बजार बढ्यो भन्ने समाचारसँगै आज मैले सङ्कलन गरेका समाचारहरू सकेँ। ल अब 30 तारिकको डेटा आएको रहेछ। आज 3 तारिक हो। 6712 डिपोजिट बढेको रहेछ। 5980 यो कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो। यो बिलियनमा हो डेटा चाहिँ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 732 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5418, यो पनि बढेकै देखिएको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4805, 6बाट 8 भयो, 5 भएछ, 1 बिलियनले घटेछ कमर्सियल ब्याङ्कको चाहिँ। अदर व्यापारी 612 छ। सिडी रेसियो 79.38 भने अन्तर्बैङ्क ब्याजदर 3, डिपोजिट बढेको र ल्यान्डिङ थोरै घटेको देखियो यो डेटाबाट। अब जाउँ आजको प्रेरक प्रसङ्ग सङ्घर्षको परिणाम भन्ने शीर्षकको। अब सङ्घर्षको परिणाम। माटो मुनि दबिएको एउटा बिउ आफ्नो खोलाभित्र आरामका साथ सुतिरहेको थियो। उसका बाँकी साथीहरू पनि आफ्नो खोलभित्र यसै गरी खुम्चिएर बसिरहेका थिए। एक दिन अचानक वर्षा भयो। माटोमाथि थोरै पानी जम्मा भयो। सबै बिउ भिजेर सड्न थाले। पहिलो बिउको अवस्था पनि राम्रो थिएन। ऊ पनि सड्ने अवस्थामा पुग्यो। बिउले सोच्यो, यसरी नै बसिरहे भने मेरो अवस्था पनि साथीहरूको जस्तै हुन्छ, म पनि बिउको रूपमा मर्नेछु। त्यसैले अब म आफू अमर बन्ने कोसिस गर्नै पर्छ। यसरी हिम्मत हार्नु हुँदैन। बिउले हिम्मत देखायो र पुरै शक्ति लगाएर आफ्नो खोल तोड्यो र आफूलाई एक बिरुवाको रूपमा परिवर्तित गर्यो। अब माटो र वर्षा उसका लागि मित्र बने। हानि पुर्याउनुको साटो उनीहरू उसलाई बढ्न मद्दत गर्न थाले। बिस्तारै ऊ बढ्दै गयो। बढ्दा बढ्दै ऊ अब थप बढ्न नसक्ने अवस्थामा पुग्यो। उसले सोच्यो, अब म बढ्न सक्दिनँ, यसै गरी बसिरहेँ भने त म एक दिन मर्नेछु, तर मलाई त अमर हुनु छ। त्यस्तो सोचेर उसले आफूलाई एक सुन्दर फुलमा परिवर्तन गर्यो। हरेक वसन्तमा फुल फुल्न थाल्यो। उसको बास्ना निकै टाढा टाढासम्म पुग्न थाल्यो। भवराहरू त्यहाँ घुम्न थाले। फुलबाट थप बिउहरू पैदा भए र ती बिउ टाढा टाढासम्म पुगे। अन्तत अनेक कठिन परिस्थिति र चुनौतीहरू झेलेर आफूलाई समर्पित गर्ने निर्णय गर्ने बिउ पुनः लाखौँ बिउका रूपमा जीवित भयो। परिवर्तनलाई एक घटनाका रूपमा होइन, प्रक्रियाको रूपमा हेर्नुपर्छ। यो नयाँ खोज जस्तै हुन्छ। यसले हाम्रो वातावरणलाई मात्र होइन, हामीलाई पनि बदल्न सक्छ। हामी विकासका लागि नयाँ नयाँ सम्भावनाहरू देख्न थाल्छौँ र आफूलाई बदल्न सक्षम हुन्छौँ। त्यसैले हामीलाई मेटाउनुको साटो थप मजबुत बनाउँछ र हामी थप प्रगति उन्मुख हुन सक्छौँ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। सङ्घर्षको परिणामले त्यो बिउबाट रुख, रुखबाट फुल, फुलबाट फेरि फल हुँदै अमर भएको यो कथा थियो आजको प्रेरक प्रसङ्गको रूपमा। अब यसपछि हामी जान्छौँ, एउटा स्ट्याटस रहेछ, टिकटक रिलतिर एउटा ब्याङ्क डुब्दैछ, ग्राहकको खाता बन्द गर्ने भनेर समाचार भाइरल गराउन लागि परेका रहेछन्। राम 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 राम, अल्पज्ञान भयङ्कर। कुनै पनि ब्याङ्क डुब्यो भने त्यो समाचार वालाको चाहिँ के होला है, मैले भने सोच्दैछु भनेर प्याट 11 मिनट अगाडि लेखेछन्। हेर्नुहोस्, डन शिवचन्द्र डनले खाना खाने तरिका भनेर एउटा भिडियो आएको रहेछ। अब यो बढाउन मिलेन, हेर्नुहोस् डर लाग्छ, फ्याट्ट के भनिदियो भने। अब लागौँ कवितातिर। कसले भनिदिन्छ मलाई यति बेला म नेपालमा छु कि उत्तर कोरियामा भनेर हिजोको थियो, आजको आइसकेको छ 13।
यो पनि हिजो बेलुकाको छ, आजको आएको रहेनछ। एउटा यस्तो देश जुन छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई अरूकोले गरेको अपराध समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन भनेर यो कविता थियो कवि अर्जुन पराजुलीको। एउटा मेसेज फ्याट्ट बजेको छ, एमइएल को घाटा घट्यो -13.70, भनेको 13 रुपियाँ 70 पैसा माइनस इपिएसबाट 2 रुपियाँ 32 पैसा माइनस इपिएसमा आएको रहेछ। एमइएल पनि बुम बुम भन्छन् मान्छेहरू भन्ने चर्चा छ। डेभलपमेन्ट ब्याङ्कमा फसेपछि बौलाउन थाले कोही कोही सामाजिक सञ्जालतिर भन्ने कुरा पनि छ। 39 करोड पर मेगावाटमा झरेको रहेछ कस्टिङ भनेर। ओहो, 39 करोड भएपछि जनताले पाउने भने त हो, अब के गर्ने, पर मेगावाट कस्टिङ पनि एउटा राम्रो इन्डिकेटर हो भन्ने कुरो चाहिँ बिर्सिन्छन्, गाह्रो छ हेर्नुहोस् भन्दै लु मैले सङ्कलन गरेका सामग्री चाहिँ सकेँ है सकेँ।